आज हामी गुल्मी जिल्लाको रेसुङ्गा नगरपालिकाका मेयर खिलदोज पन्थीसँग विशेष कुराकानी गर्छौँ। पन्थीजी, तपाईँलाई म कार्यक्रम स्वागत गर्न चाहन्छु।
धन्यवाद ऋषिजी।
अब तपाईँको जिल्लाको तपाईँको नगरपालिकाको कुरा गर्ने हो भने अस्तव्यस्त छ, न विकास भएको छ न त्यहाँको जनताले सेवा सुविधा पाएका छन्। किन यस्तो कमजोर भयो नगरपालिका, कारण के हो?
ऋषिजी, अस्तव्यस्त छैन, हामीले निकै मिहिनेतका साथ काम गरेका छौँ। हामी आएको 2 वर्ष नपुग्दै हामीले विकासको सन्दर्भमा र समुन्नतिको हिसाबले चाहिँ थुप्रै कामहरू अगाडि बढाएका छौँ, सम्पन्न पनि गरिसकेका छौँ।
के के गर्नुभयो विकास?
म तपाईँलाई जोड्न चाहन्छु, लामो म भन्दैछु ऋषिजी,
खानेपानीको अवस्था कस्तो छ, स्वास्थ्य र शिक्षाको अवस्था कस्तो छ, सडक र पूर्वाधारको अवस्था कस्तो छ, जनता जान्न चाहन्छ।
हामीले एक वर्षमा झन्डै 24 किलोमिटर सडक कालोपत्र गरेका छौँ। पूर्वाधारको क्षेत्रमा, स्वास्थ्यको क्षेत्रमा हामी यति धेरै फड्को मारेका छौँ ऋषिजी, अहिले हाडजोर्नीका बिरामीहरू गुल्मी अस्पतालबाटै सेवा लिनुभएको छ। योभन्दा पहिला सामान्य हड्डीको बिरामी पनि आज बुटोल आउनु पर्थ्यो, काठमाडौँ आउनु पर्थ्यो, लाखौँ खर्च हुन्थ्यो। आज त्यो सेवा गुल्मी अस्पतालबाट लिनुभएको छ, जसले गर्दा झन्डै 18 महिनामा 70 करोडभन्दा बढी पैसा आज गुल्मी र छिमेकी जिल्लाको बचेको छ। स्वास्थ्यको क्षेत्रमा अर्को हामीले फड्को मारेका छौँ कि आज किडनीका बिरामीहरू गुल्मी अस्पतालबाटै डायलिसिस सेवा लिनुभएको छ। हामी कार्यपालिकाको पहिलो बैठकबाट निर्वाचित भइसकेपछि निर्णय गर्दाखेरि थुप्रै साथीहरूले महत्त्वाकांक्षी योजनाको रूपमा यसलाई लिनुहुन्थ्यो, भन्नुहुन्थ्यो। तर आज हाम्रो निरन्तरको प्रयास, हाम्रो खटाई, क्रियाशीलता र एकताबद्ध प्रयासबाट आज त्यो सम्भव भएको छ। आज बुटोलमा सेवा लिनुभएका, काठमाडौँमा सेवा लिनुभएका, पाल्पामा सेवा लिनुभएका थुप्रै बिरामीहरू आज गुल्मी गएर आफ्नो गृह जिल्लाबाट घरमा बसेर किडनीको डायलिसिसको सेवा लिनुभएको छ। स्वास्थ्यको क्षेत्रमा अर्को कुरा गरिरहेको छ,
स्वास्थ्यमा निःशुल्क खै त उपचार भएको तपाईँको नगरपालिकामा?
निःशुल्क रूपमा उपचार भएको छ। डायलिसिस गर्न कुनै पैसा कसैले पैसा तिर्नु पर्दैन, बिरामीहरूले डायलिसिस सेवा निःशुल्क छ ऋषिजी, मजाले निःशुल्क छ, कसैले पैसा तिर्नु पर्दैन।
कसैले पैसा तिर्नु पर्दैन बिरामीहरूले उपचार गर्दा, क्यान्सर रोगीले।
त्यति मात्र होइन, आज दिनदुखी गरिबहरू, दमका रोगीहरू, निमोनियाका रोगीहरू, जसलाई अक्सिजनको अभावमा छटपटाउनु पर्ने हुन्छ, त्यस्तो बिरामीहरूलाई हामीले घरमै पुगेर निःशुल्क रूपमा अक्सिजन कन्सन्ट्रेटर मेसिन उपलब्ध गराएका छौँ। घरै बसी बसी आज त्यो सेवा लिनुभएको छ। आँखाका बिरामीहरूलाई निःशुल्क रूपमा शल्यक्रिया हामीले गरेका छौँ, त्यो सेवा लिनुभएको छ। त्यस कारणले स्वास्थ्यको क्षेत्रमा हामीले निकै ठुलो फड्को मारेका छौँ। मैले भनिहालेँ, पहाडी जिल्ला, गुल्मी जिल्ला, त्यसमा पनि रेसुङ्गा नगरपालिका हिसाबले एक वर्षमा 24 किलोमिटर सडक कालोपत्र गर्नु चान्चुने विषय थिएन, निकै चुनौतीको विषय थियो। त्यो हामीले आज पुरा गरेका छौँ।
तर तपाईँले पर्यटन क्षेत्रको कुरा गर्ने त्यहाँ त कामै भएन नि, खोइ त पर्यटकहरू पुगेका तपाईँको जिल्लामा?
त्यस कारणले यही कुरामा जोड्दैछु, आज हाम्रो टुरिज्मको सम्भावनालाई हेरेर दीर्घकालीन योजनाका साथ हामीले एउटा महत्त्वपूर्ण योजना अगाडि बढाएका छौँ। त्यो भनेको गुल्मी जिल्लाको रेसुङ्गा, जुन चाहिँ रेसुङ्गाको नामबाट रेसुङ्गा नगरपालिका हामीले नामाकरण पनि गरेका छौँ। त्यो रेसुङ्गा भनेको देवभूमि हो, त्यो चाहिँ पुण्यभूमि हो, त्यो सिद्ध भूमि हो। त्यस्तो भूमिको आज हामीले जहाँ दशरथलाई सन्तान नहुँदाखेरि ऋषिशृङ्गहरूले तपस्या गरेको त्यो भूमि, त्यहाँबाट जडीबुटी बोकेर अयोध्यामा पुगेर एउटा पुत्र सुयोग्य लाएर बल्ल राम, लक्ष्मण, शत्रुघ्न र भरत जन्मेको धार्मिक कुरा आज वाल्मीकि रामायणमा उल्लेख गरिएको छ। पर्यटकीय प्रचुर सम्भावना छ। आज हिम श्रृङ्खलाहरू रेसुङ्गातिर फर्केर मुस्कुराइरहेका हुन्छन्, त्यो देख्न पाइन्छ। लाली गुराँस मजाले त्यो सुन्दरताले हामी सबैलाई मनमोहक बनाउँछ। तलपट्टि माथिपट्टि सिद्ध मन्दिर छ, आज महापोखरी छ, तलपट्टि सीताराम मन्दिर छ, मनोकामना मन्दिर छ। झन्डै 6 करोडभन्दा बढीको लागतमा हामीले एउटा पार्क बनाएका छौँ, त्यसमा समय बितेको पत्तै हुँदैन। त्यस कारणले गर्दा यसलाई हामीले के भयो भन्नुहुन्छ भने अहिलेसम्म रेसुङ्गाको सही ढङ्गले हामीले उजागर गर्न सकेनौँ।
होइन, पर्यटन क्षेत्रको विकास विस्तारमा तपाईँले गरेको काम, पर्यटन क्षेत्रको कुरा गरेको।
त्यस कारणले हामीले यो वर्ष घोषणा गऱ्यौँ। म जोड्दैछु म कुरा त्यही पर्यटन जोड्दैछु। त्यस कारण त्यो एउटा अत्यन्तै महत्त्वपूर्ण धार्मिक पर्यटकीय क्षेत्र हो, जैविक विविधता भएको क्षेत्र हो। काँडे भेकुरदेखि झन्डै 300 प्रजातिका चराचुरुङ्गीहरू पाइन्छन्, 25भन्दा बढी प्रजातिका स्तनधारी जीवहरू त्यहाँ पाइन्छन्, 25भन्दा बढी सर्पहरू जातका प्रजाति, सर्पजातका प्रजातिका सर्पहरू त्यहाँ पाइन्छन्। त्यसले गर्दा त्यो क्षेत्रको विकास चाहिँ टुरिज्म हो र खास गरी पछिल्लो पटक हाम्रो यस्तो मध्य पहाडी जिल्लाहरू जुन चाहिँ नेगेटिभ पपुलेसन छ, बसाइसराईको उच्च जोखिम छ, युवाहरू प्लान भएका छन्, यो बेलामा हाम्रो के भन्दा गुल्मी जिल्लाको समृद्धिको एउटा नयाँ आयाम र एउटा कोसे ढुङ्गा साबित गर्नको लागि हामीले जाउँ इँटा रेसुङ्गाको शुभारम्भ गरेका छौँ।
रेसुङ्गा किन जाने, गुल्मीवासीहरू किन जाने रेसुङ्गा?
गएको जेठ 21 गतेबाट प्रारम्भ गरेको यो अभियान हो। भोलि हामीले काठमाडौँमा यहीँ 32 पुतलीमा सम्माननीय प्रधानमन्त्रीज्यूको प्रमुख आतिथ्यतामा यो कार्यक्रमको हामीले उद्घाटन गर्दैछौँ, जुन पर्यटन प्रवर्धन गर्नको लागि। रेसुङ्गामा किन जाने भन्दा रेसुङ्गामा भित्र पुग्दाखेरि हामीले भनेका छौँ त्यो लुकेको स्वर्ग हो, स्वर्गानुभूति हुन्छ। त्यसभित्र गइसकेपछि कसैले आकर्षण गर्नु पर्दैन, स्वयं रेसुङ्गाले आफै मुस्कुराएर आकर्षण गर्छ त्यसभित्र पुग्दाखेरि।
त्यस्तो ठाउँको आज बोल्नेको खरानी बिक्यो, नबोल्नेको चामल बिकेन भन्ने भएको हिसाबले अहिलेसम्म जुन रेसुङ्गा एउटा सीमित ठाउँमा मात्र रह्यो, अब रेसुङ्गा यहाँको मात्र होइन है, यो सिङ्गो देशको हो। यो हाम्रा अत्यन्तै महत्त्वपूर्ण देशका पर्यटकीय गन्तव्य भन्ने एउटा महत्त्वपूर्ण पर्यटकीय गन्तव्य बन्छ भन्ने उद्देश्यका साथ हामीले यो प्लानिङ गरेर अगाडि बढेका छौँ, जुन दीर्घकालीन योजना हो।
अब रेसुङ्गा जाउँ भनेर तपाईँले जुन अभियान सुरु गर्नुभएको छ, यो अभियानले प्रभावकारिताका साथ अगाडि बढ्न तपाईँहरूसँग गुरु योजना छ?
यसले बिल्कुल छ। हामीले यसलाई अगाडि बढाउने सन्दर्भमा अहिले जुन जाउँ रेसुङ्गा भन्ने एउटा क्याम्पेनिङ गरेका छौँ, यसलाई हामीले चरणबद्ध रूपमा हामीले हाम्रा योजनाहरू अगाडि बढाएका छौँ। अहिले हामीले यो क्याम्पेनिङ यो कार्यक्रम सक्छौँ। त्यसपछि हामीले अयोध्या र रेसुङ्गाको जुन सम्बन्ध छ, अब हामी रामनवमी जुन राम जन्मेको दिनको अवसर पारेर रेसुङ्गाका जडीबुटी बोकेर ऋषिजी हामी केही समयपछि अयोध्या पुग्दैछौँ। अयोध्यामा पुगेर अयोध्या किन जाने भन्दा आज रेसुङ्गाको ऋषिले तपस्या गरेको भूमि, त्यहाँबाट चाहिँ ऋषिहरू पुगेर पुत्रेष्टि यज्ञ गरेपछि आज राम जन्मेको कुरा छ अथवा भरत जन्मेको कुरा छ।
अयोध्या किन जाने तपाईँहरू, के कारणले जाने?
त्यस कारणले त्यसको सम्बन्धको हिसाबले चाहिँ हामी त्यो सम्बन्ध स्थापित गर्नको निम्ति हामी अयोध्या पुग्दैछौँ। त्यसले हामीलाई के गर्छ, अयोध्याबाट इन्डियाका थुप्रै पर्यटकहरू अब रेसुङ्गामा लाखौँको सङ्ख्यामा आउने कुरामा हामीलाई निकै सम्भावनाको ढोका खोल्छ। त्यसले गर्दा के हुन्छ, रोजगारी सिर्जना हुन्छ। त्यसले गर्दा के हुन्छ, हामीसँग समृद्धिको एउटा ढोका खोल्छ। त्यो हाम्रो आगामी कार्यक्रम छ। त्यति मात्र छैन, हामीसँग महापोखरी छ, त्यहाँ साउन महिनामा यति ठुलो मेला लाग्छ, तपाईँलाई पनि थाहा छ। त्यहाँ स्नान गर्दाखेरि मनोकाङ्क्षा पुरा हुन्छ, माथि भगवान सिद्धको दर्शन गर्दाखेरि आफूले सोचेको कल्पना पुरा हुन्छ भन्ने एउटा धार्मिक कुरा छ, विश्वास छ। त्यसले गर्दा पनि हामीले त्यो ढङ्गले अब रेसुङ्गालाई विकास गर्नुको लागि र खास गरी मैले भनिहालेँ अब पर्यटन नै चाहिँ लाई केन्द्रमा राखेर हामीले चाहिँ टुरिज्म क्षेत्रमा काम गरेका छौँ।
तपाईँले चाहिँ आन्तरिक पर्यटकलाई जोड दिनुभएको छ कि बाह्यलाई? ठ्याक्कै।
दुई हो, आन्तरिक पर्यटक पनि हो, बाह्य पनि हो। यो वर्ष हेर्नुहुन्छ भने इन्डियाबाट पनि केही जानुभयो, फ्रान्सबाट पनि केही आउनुभयो, अहिलेको हाम्रो तथ्याङ्कले भन्छ। त्यसले गर्दाखेरि आन्तरिक पनि हो, बाह्य पनि हो। यसले मैले भनिहालेँ निश्चित रूपमा चाहिँ गुल्मीको एउटा समुन्नतिको चाहिँ बलियो इँटा बन्छ भन्ने कुरामा हामी विश्वस्त छौँ। यही नै कार्यक्रमको उद्देश्य हो यो।
तर गुल्मीमा धेरै नेताहरू जन्मे, उनीहरूले गुल्मीको विकासको लागि काम गरे,
ऋषिजी, यसमा यस्तो कुरा छ, मैले तपाईँको यो लोकप्रिय कार्यक्रम मार्फत मैले कसैलाई पनि आरोपित गर्न चाहन्न। हामी जुन व्यवस्थामा छौँ, सङ्घीय लोकतान्त्रिक गणतन्त्र, हामीले बनाएको संविधान, यसका उपलब्धिहरूको रक्षा गर्दै यही संविधानबाट हामीले समुन्नति प्राप्त गर्छौँ भनेर साझा सङ्कल्प र अठोट सबैको छ, सबै दलको छ।
सबै दलको छ।
सुन्नुहोस् न, यो संविधानप्रति त सबै दलको छ नि, मैले भन्दैछु यही संविधानबाट हामीले समृद्धि
रेसुङ्गा जानको लागि चाहिँ सबै दलका नेताहरूले पहल गरेका छन्,
म जोड्दैछु, यसमा बिल्कुल छ। यो हाम्रो साझा
उनीहरूका सङ्कल्पहरू छन्,
यो हाम्रो साझा कार्यक्रम हो, यो बिल्कुल नन पोलिटिकल कार्यक्रम हो।
साझा कार्यक्रम हो
यो स्थानीय होइन, स्थानीय सरकारले आयोजना गरेको म तपाईँलाई भन्दैछु।
यो, त पोलिटिकल पार्टीको कार्यक्रम होला नि,
स्थानीय सरकारले गरेको कार्यक्रम के पोलिटिकल हुन्छ र नन पोलिटिकल हो नि। त्यस कारणले यसमा त हामी सबैको साझा सङ्कल्प, साझा अठोट र एकताबद्ध प्रयासबाट चाहिँ यो चाहिँ सम्भव हुन्छ। त्यस कारणले यहाँ तपाईँ यहाँले जोड्नुहुन्थ्यो, गुल्मीका सबै थरका नेताहरूको कुनै न कुनै कुरामा त योगदान त भइ त हाल्छ नि, नहुने भन्ने कुरै भएन।
होइन? योगदान त हुन्छ, तर नेताहरूले चाहिँ जिल्लाको विकासको लागि काम गरे कि गरेनन्? प्रदीप ज्ञवाली गर्नुभएको छ उहाँले, चन्द्र भण्डारी गर्नुभएको छ उहाँले, रामकुमारी झाँक्री गर्नुभएको छ उहाँले,
होइन, यस्तो छ, अहिले कुनै पनि पात्रको अहिले यसो गरौँ ऋषिजी, अहिले कुनै विशेष र पात्र विशेषमा नजाउँ ऋषिजी।
गोकर्ण विष्ट गर्नुभएको छ उहाँले।
मैले अहिले सुरुमै भनेको छु, यो बेलामा चाहिँ हामीले कसैप्रति आरोप र प्रत्यारोप गर्ने बेला होइन।
बताउनु न जनतालाई।
म यो मेरो चाहिँ यो स्वभाव पनि छैन। त्यस कारणले मेरो आरोप के हो भने सबैको योगदान छ। त्यस कारण हामी सबै मिलेर काम गर्ने हो, हामी सबै मिलेर काम गर्ने हो।
अनि खिल्दरजी, तपाईँलाई थाहा छ नि त, नेताहरूले तपाईँलाई साथ दिएका छन् भन्न खोजेको मैले।
यस्तो कुरा छ हामीले
नगरपालिका राम्रो बनाउनलाई, सफा बनाउनलाई, विकास गर्नलाई
यसमा यस्तो छ ऋषिजी, एउटा कुरा के छ भन्नुहुन्छ भने म स्थानीय सरकारको प्रमुख हिसाबले मेरो समन्वयकारी भूमिका छ। त्यस कारण म सबैसँग समन्वय गरेर अगाडि बढेको छु। त्यसले गर्दा हामीलाई स्वाभाविक ढङ्गले सहयोग नहुने भन्ने कुरै रहन्न। त्यसले गर्दाखेरि यो हाम्रो यसमा के छ भन्नुहुन्छ भने मैले एकदम राजनीति गर्नै हुँदैन, मैले तपाईँलाई लुकेको छैन, बिल्कुल छैन,
होइन, सबै पोलिटिकल पार्टीको साथ तपाईँलाई छ, त्यहाँ राजनीति गर्नु हुँदैन। स्थानीय सरकारमा पार्टीको स्वार्थ त्यहाँ लुकेको छैन। रेसुङ्गा जाउँ भन्ने कार्यक्रममा पार्टीको स्वार्थ छैन, राजनीति हस्तक्षेप हुँदैन।
बिल्कुल छैन, हुँदैन, यो बिल्कुल छैन। र यसमा मेरो कुरा के हुन्छ भने हामीले एउटा कुरा के गर्नुपर्ने भएको छ भने निर्वाचनको बेलामा हाम्रा आफ्ना सिद्धान्त छन्, आफ्ना दृष्टिकोण छन्, हाम्रा आफ्ना भिजन छन्, त्यो लिएर नागरिकको बिचमा जानु स्वाभाविक छ। यही व्यवस्थाको हामीले यसरी चाहिँ हाम्रो ठुलो सङ्घर्ष र बलिदानबाट यो व्यवस्था ल्याएका हौँ। यो व्यवस्थाको सुन्दर पक्ष भनेको त्यही नै हो। अरू समयमा, बाँकी समयमा चाहिँ हामी अब सिङ्गो देशको समुन्नतिको निम्ति एकताबद्ध भएर काम गर्नुपर्छ, विकासको निम्ति लाग्नुपर्छ।
सिङ्गो देशको विकासको लागि लाग्नुहोस्, रेसुङ्गालाई एकदम सम्पन्न नगरपालिका बनाउनुहोस्, त्यहाँको नागरिकलाई सबै सेवा सुविधा दिनुहोस्, सबै।
म यस कुरामा यति प्रतिबद्ध छु, हाम्रो यति इमान्दार प्रयास अगाडि बढेको छ। नागरिकलाई कसरी सेवा दिन सकिन्छ, कसरी डेलिभर दिन सकिन्छ, कसरी सुशासन कायम गर्न सकिन्छ, कसरी नागरिकका ऋषिजी सायद यो एउटा नौलो कार्यक्रम छ मैले चलाएको छु, नागरिकसँग मेयर भन्ने कार्यक्रम आज रेसुङ्गा नगरपालिकामा हामीले सञ्चालन गरेका छौँ। यति आनन्द आएको छ नागरिकको बिचमा जाँदा। हाम्रो एउटा ट्रेन चाहिँ हामीले आरोप खेप्नुपर्ने, सबै जनप्रतिनिधिले आरोप खेप्नुपर्ने के हो भने नेताहरू चुनावमा आउँछन् अनि पछि बिर्सन्छन्। अहिले हामी निरन्तर नागरिकको बिचमा छौँ। एक त स्थानीय सरकार नागरिककै बिचमा हुन्छ, तर पनि यसलाई आज हामीले औपचारिक रूपले नागरिकसँग मेयर भन्ने कार्यक्रम चलाएका छौँ, जुन चाहिँ प्रत्येक वडामा जाने, नागरिकका समस्याहरू बुझ्ने, हामीले गरेका विकासहरूको बारेमा उहाँले सुझाव दिने गर्नुभएको छ। यो राम्रो भएको छ, अझ राम्रो बनाऊ, अझ यति कुरा गर्न बाँकी छ भनेर पोजिटिभली हामीलाई जसरी चाहिँ विचार सुझाव दिनुभएको छ, ती विचार र सुझावहरू चाहिँ सधैँभरि ग्रहण गर्न योग्य छन्। त्यसरी हामी अगाडि बढेका छौँ। त्यस कारणले नागरिकलाई केन्द्रमा नराखिकन हामीलाई सुखै छैन। त्यस कारणले मेरो तपाईँ मार्फत यो कार्यक्रम मार्फत आग्रह गर्न चाहन्छु, सायद नागरिकको उमा चाहिँ सम्बोधन गर्ने कुरामा रेसुङ्गा नगरपालिका मेरो सिङ्गो टिम कहीँ पनि चुकेको छैन, यो तपाईँ मार्फत म भन्न चाहन्छु।
होइन, नागरिकहरूलाई सेवा सुविधा दिनुपर्छ, डेलिभरी दिनुपर्छ, तर असन्तुष्टि त बढ्यो नि होइन?
ऋषिजी यस्तो छ, हामीले यो सन्तुष्टिको मापदण्ड त कहीँ पनि हुँदैन ऋषिजी, तर एउटा कुरा के छ भन्नुहुन्छ भने अहिले हामीले 2 वर्षको बिचमा अहिले गुल्मीमा गुल्मीवासीहरूको सपना, गुल्मीका बुवा आमाहरूको वृद्ध बिरामीहरूको सपना, आज गुल्मीको सिमजुरबाट प्लेन चढेर काठमाडौँ आउने सपना हामीले पुरा गरेका छौँ। आज 44 मिनटमा त्यहाँबाट काठमाडौँ आउनुहुन्छ। यो कस्तो रहेछ भने नेपालको सन्दर्भमा ऋषिजी यो चाहिँ एयरपोर्ट बनाउन सजिलो रहेछ, तर जहाज चलाउन गाह्रो रहेछ। मैले आफूले झन्डै लाग्छ 3-4 महिनाको निरन्तरको प्रयासबाट हामी सबै साथीहरूको सहयोगबाट अहिले हामीले नेपाल एयरलाइन्सको जहाज पहिला हप्तामा एकचोटि चलायौँ। सबैले के भने यो जहाज चल्दैन, गुल्मीमा चल्दैन भनेर भन्नुहुन्थ्यो। एयरलाइन्सले के भन्नु त्यो बेला के भन्नुहुन्थ्यो त्यहाँका साथीहरूले, नगरपालिकाले जिम्मा नलिएसम्म त हामी चलाउँदैनौँ, कहीँ पनि चलेको छैन, नचलेका ठाउँहरूको हामीलाई उदाहरण दिनुहुन्थ्यो। मैले त्यो बेला के भन्थेँ भने चलेका ठाउँबाट सुरु गरौँ त, कहाँ चलेको छ भनेर एयरलाइन्सका साथीहरूसँग मैले छलफल प्रारम्भ त्यो बेला गर्थेँ। र अहिले एउटा हुँदै दुईवटा, दुईवटा हुँदै तिनवटा फ्लाइट चलेको छ, त्यतिले पुगेको छैन, अझै पनि सर्वसाधारणको टिकटमा पहुँच पुगेको छैन। अब हामी 4वटा चलाउँदैछौँ, निजी क्षेत्रलाई पनि हामीले आग्रह गरेका छौँ। यसरी अहिले गुल्मीवासीको चाहिँ जहाज चढ्ने सपना पुरा भयो। स्वास्थ्यको क्षेत्रमा मैले भनिहालेँ, आज तमघास बजार चिटिक्क परेको छ। सायद तपाईँ जानु पहिला निर्वाचनमा गयो भने त एकचोटि पुग्नु हो भने अहिले तमघास बजारले सबैलाई लोभाउने बनाएका छौँ, पिच गरेका छौँ, पुराना जीर्ण पुलहरू हटाएका छौँ, होचा पुलहरू हटाएर अग्ला पुलहरू प्रतिस्थापन गरेका छौँ, जसले गर्दा तमघास बजारको गुल्मीको एउटा आकर्षण नै बढेको छ। यसरी हामीले अहोरात्र खटेर काम गरेका छौँ। स्वास्थ्यको क्षेत्रमा मैले भनिहालेँ, त्यस कारणले चाहे पूर्वाधारको क्षेत्रमा होस्, चाहे स्वास्थ्यको क्षेत्रमा होस्, शिक्षाको क्षेत्रमा हुनुहुन्छ भने अहिले हामीले एसईई परीक्षामा 3.2 GPA भन्दा बढी ल्याउने विद्यार्थीलाई स्कलरसिपको व्यवस्था गरेका छौँ। त्यसको अर्थ के हो भने विद्यार्थीलाई स्वयंलाई पनि पढ्नुपर्छ भन्ने हिसाबको मनोविज्ञान स्थापित होस्, जसले गर्दा गुणस्तर भत्तै बढोस्। अर्को कुरा चाहिँ मैले 3.2 GPA ल्याएँ भने मसँग चाहिँ सरकार छ भन्ने पनि होस् भन्ने हिसाबले यसरी हामीले सुरु गरेका छौँ। जिल्लाभरि, यो मेरो नगरपालिका मात्र होइन, रेसुङ्गा नगरपालिका मात्र होइन, जिल्लाभरिबाट छिमेकी जिल्लाबाट जसले 3.2 GPA ल्याउनुहुन्छ तर तमघासमा आएर रेसुङ्गा नगरपालिकाका शैक्षिक संस्थामा अध्यापन गर्नुहुन्छ, उहाँहरूलाई हामीले स्कलरसिपको व्यवस्था गरेका छौँ। यसरी हामीले 2 वर्षको बिचमा ऋषिजी म तपाईँलाई दावाका साथ भन्छु कि हामीले निकै उल्लेखनीय कामहरू अगाडि बढाएका छौँ, समृद्धिका नयाँ आयामहरू नागरिकको बिचमा दिएका छौँ।
Thank you so much फिल्जोजी, समय दिनुभयो, तपाईँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। जाँदा जाँदा तपाईँ के भन्न चाहनुहुन्छ?
ऋषिजी एउटा महत्त्वपूर्ण कुरा म तपाईँको यो कार्यक्रममा राख्न चाहन्छु। आज सिङ्गो देश आगोले जलिरहेको छ। आज मेरो जिल्ला डढेलो लागेको छ, म तपाईँलाई भन्दैछु।
डढेलो लागेको छ, वन जङ्गल सखाप हुँदैछ, बस्तीहरू जले, घरहरू जलिरहेछ त।
आज मेरो देश, आज मेरो जिल्ला पनि दनदनी जलिरहेको छ। आजै मात्र इस्मा, छत्रकोट, रेसुङ्गामा 3वटा ठाउँमा आगलागी भएको छ। म तपाईँको यो कार्यक्रममा आग्रह गर्न चाहन्छु कि आज एउटा गरिबले जीवनभरि सङ्घर्ष गरेर एउटा सानो झुपडी घर बनाएको छ, त्यही घर आज ध्वस्त बनेको छ। म यस्तो कुकर्म गर्नेहरू, यो जघन्य अपराध गर्नेहरूलाई म सम्बन्धित निकायलाई म आग्रह गर्न चाहन्छु, कानुनमा संशोधन गरेर के छ व्यवस्था मलाई थाहा छैन, तर यस्ता कुकर्म गर्नेहरूलाई आजीवन कैदको व्यवस्था गर्नुपर्छ। आज हेर्नुहोस् त, धरती जल दनदन्दी जलेको छ, नागरिक पीडामा छ, आगो लगाउनेहरू तल तल बसेर रमाइरहेका छन्। यस्तो कुकर्म मानवीय संविधानको अवसान आज भएको छ। त्यस कारणले अब हामी यो बेलामा सबै सरकारहरू मिलेर अपराधीहरूलाई पत्ता लगाउने, अनुसन्धानको दायरामा ल्याउने। हिजो मात्र गुल्मीमा 2 जना अनुसन्धानमा आएका छन्। मैले भनेको छु निर्ममतापूर्वक यसको कारबाही कानुन दायरामा ल्याएर अगाडि बढ्नको लागि मैले भनिसकेको छु।
र यो बेलामा गुल्मीवासी सबै बुवामा दाजुभाइ दिदीबहिनीहरूलाई मेरो आग्रह छ, मलाई दुःख लागेको छ, सजग रहनुहोला, सचेत रहनुहोला। तपाईँहरूको साथमा स्थानीय सरकार छ, म सधैँभरि तपाईँहरूको साथमा छु। र यो कार्यक्रम चाहिँ हाम्रो पूर्व निर्धारित कार्यक्रम हो, हामीले पहिले नै यसको आयोजना गरेका थियौँ। त्यस कारणले गर्दा अहिले हामी काठमाडौँमा छौँ, तर पनि हाम्रो दमकलले अविराम काम गरिरहेको छ, पानीको ट्याङ्करले मजाले काम गरेको छ, साथीहरू सबै लाग्नु भएको छ। मैले भर्खर मात्र प्रमुख जिल्ला अधिकारीलाई पनि मैले सम्पर्क गरेँ, सुरक्षा निकायलाई पनि मैले सबैलाई सम्पर्क गरेको छु। मानवीय क्षति नहोस्, भौतिक क्षति नहोस् भनेर मैले भनेको छु। त्यस कारणले पर्यावरण यो बेलामा हाम्रो जलवायु परिवर्तनले पारेको असरले हामी निकै जोखिममा रहेको बेलामा, यो बेलामा जुन डढेलोले हामीलाई आक्रान्त बनाएको छ, यसमा चाहिँ निकै च्यालेन्जिङ भएको छ। त्यस कारणले यस्तो अपराध र कुकर्म गर्नेहरूलाई म तपाईँको यो कार्यक्रममा भन्न चाहन्छु कि यदि हाम्रो धार्मिक कुराले पुनर्जन्म हुन्छ भनेर भन्छन्, पुनर्जन्म पनि नहोस् भन्ने मलाई एकदमै मेरो मन जलेको छ। आज मेरो जिल्ला जलेको छ, मेरो मन पनि जलेको छ। यसपालि यस बेलामा मैले गुल्मीवासी सबै बुवामा दाजुभाइ दिदीबहिनीहरूलाई संयमित अपनाउनको लागि आग्रह गर्न चाहन्छु।
Thank you so much Khilji.
धन्यवाद ऋषिजी।
बहिनीलाई धेरै धेरै धन्यवाद।
यो हो नेपाली रेडियो नेटवर्क।